नमस्कार विद्यार्थी भाइ बहिनीहरू, welcome to easy technology. आजको यस भिडियोमा म तपाईहरुलाई सो गर्छु कक्षा 10 को कम्पल्सरी म्याथको मोडल क्वेसन। धेरै सो इम्पोर्टेन्ट क्वेसन मसँग आज तपाईको उपलब्ध भएको छ यहाँ। जुन कक्षा 10 को विद्यार्थीले एसईई को तयारी गरिराख्नु भएको छ उहाँको लागि के छ यो भिडियो धेरै नै के छ इन्फर्मेटिभ छ। भिडियो राम्रोसँग अन्त्यसम्म हेरेर साथ दिनुहोला। तपाईले धेरै कुरा बुझ्न सक्नुहुन्छ, आइडिया तपाईलाई आउँछ कसरी कसरी इक्जाम दिने हो, कुन तरिकाले तयारी गर्ने हो, अब आउने 3 महिनामा तपाईले कसरी म्याथलाई राम्रोसँग कभर गर्न सक्नुहुन्छ। यदि तपाई म्याथमा कमजोर हुनुहुन्छ भने यो भिडियो राम्रोसँग ध्यान दिएर लास्टसम्म अवश्य हेर्नुहोला। च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। जाम कम्प्युटर स्क्रिनमा, त्यसपछि म तपाईँलाई के भन्छ आजको मोडलको बारेमा पुरै के भन्छ डिस्क्राइब गर्छु। हेर्न सक्नुहुन्छ कम्प्युटर स्क्रिनमा मसँग जुन छ कम्पल्सरी म्याथको जुन छ मोडल क्वेसन छ अहिले यहाँ, जुन यो तपाईँको एक वर्ष पहिला जुन छ के भन्छ आएको थियो यो क्वेसनहरू। अब यसमा के छ खास तपाईँको जुन छ जति पनि इम्पोर्टेन्ट क्वेसन छन् तपाईँको जुन छ म तपाईँलाई के भन्छ राम्रोसँग पुरै छानी छानी के भन्छ बताउनेवाला छु। अब यदि हामीले बुझ्ने हो भने कुन तरिकाले म्याथको तयारी गर्ने राम्रोसँग म तपाईँलाई के भन्छ प्रत्येक क्वेसन गाइड गर्छु, कुन तरिकाले लेख्ने हो, कसरी तपाईँले के भन्छ राम्रोसँग सल्भ गर्न सक्नुहुन्छ। र 3 घन्टाको टाइम हुन्छ, तपाईँले 3 घन्टाभित्रै के भन्छ मजाले के भन्छ पुरै क्वेसन कभर गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँको समूह कमा तपाईँको 10वटा प्रश्न पहिला सुरुमा दिएको छ। 10वटा प्रश्नमा तपाईँको कति कति नम्बर पाउनुहुन्छ भन्ने कुरा तपाईँको सबै यहाँ के भन्छ दिएको छ है। अब तपाईँले थाहा हुन्छ कुन प्रश्न सल्भ गर्दा मैले कति नम्बर पाउँछु भन्ने कुरा, त्यो पनि के भन्छ तपाईँले बुझ्न सक्नुहुन्छ। किनकि तपाईँले बुक्स पढिराख्नु भएको छ, आफ्नो बुकमा आफ्नो स्कुलमा तयारी गर्दै हुनुहुन्छ, तपाईँले ट्युसन कोचिङहरू पढिराख्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ कि कुन क्वेसनमा कति टाइम लाग्छ, कसरी हामीले सल्भ गर्ने भन्ने कुरा। जस्तै यहाँ फर्स्टमा भनेको छ सेटको क्वेसन आएको छ, यसमा समूहबाट आएको क्वेसन छ। 300 जना मानिसहरूको समूहमा गरिएको सर्वेक्षणमा 150 जनाले आइफोन, 200 जनाले एन्ड्रोइड फोन मन पराएको पाइयो। एउटा समूह 300 जनाको जुन छ एउटा ग्रुप थियो जसमा एउटा सर्वेक्षण गरियो अनि त्यसपछि यसमा कति 150 जनाले आइफोन मन पराए, 200 जनालाई जुन छ एन्ड्रोइड मन पराए। यसमा तपाईँको त्यही भनेको छ। तर 25 जनालाई यी दुई मध्ये कुनै पनि फोन मन नपराएको पाइयो। मतलब जुन 25 जना छन् त्यसमा 300 मध्ये 25 जना तपाईँको जुन छ त्यसमा कुनै पनि फोन मन पर्दैन भनेको हुन्छ भनेछन्। अब यसमा क्वेसन के भनेको छ यहाँ, यदि ए र आईले क्रमशः आइफोन र एन्ड्रोइड फोन मन पराउने मानिसहरूको समूहलाई जनाउँछ भने नम्बर अफ I union ए को गणनात्मकता लेख्नुहोस् भनेको। यसमा तपाईँको टक्कै अब जस्तै नम्बर अफ I union भनेपछि तपाईँको दुइटै मन पराउने एन्ड अलग अलग मन पराउने सबै के हुन्छ समेटिएको हुन्छ। जुन मन पराउने छन् तिनीहरूलाई के हुन्छ बाहिर निकालिदिनु, त्यसपछि के हुन्छ यसको गणनात्मक सङ्ख्या तपाईँले लेख्न सक्नुहुन्छ। भेन चित्रमा बनाउन भनेको छ, भेन चित्र तपाईँले बनाउनु छ भने 1 नम्बर पाउनुहुन्छ, माथिको प्रश्नलाई 1 नम्बर, त्यसपछि तल जुन छ सेकेन्ड नम्बरको लागि पनि 1 नम्बर। अर्को छ आइफोन मात्र मन पराउने मानिसहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ, नम्बर अफ ओन्ली I पत्ता लगाउने यसमा, जुन तपाईँले यसमा 3 नम्बर पाउनुहुन्छ। ओके, आइफोन र एन्ड्रोइड फोन दुवै मन पराउनेको सङ्ख्या र यी दुई मध्ये कुनै पनि मन नपराउनेको मानिसहरूको सङ्ख्या बिच तुलना गर्नुहोस्। दुईटाको डिफ्रेन्ट निकालिदिने हो, दुइटै फोन मन पराउने कति छन् र दुइटै फोनलाई मन नपराउने कति छन् तिनीहरूको डिफ्रेन्ट निकालिदिनुहोस्। जस्तै कि दुइटै फोन मन पराउने भनेको जुन छन् 25 जना छन्, यहाँ हेर्न सक्नुहुन्छ जुन दुइटै फोन मन पराउनु 25 जनाले। अब तपाईँले पत्ता लगाउनु पर्छ दुइटै फोन मन पराउने सङ्ख्या कति छ, त्यसपछि दुइटाको हुन्छ डिफ्रेन्ट निकालिदिनुहोस् अनि त्यसपछि तपाईँले यसमा पाउन सक्नुहुन्छ 1 नम्बर। ओके, सो त्यस्तै अब 2 नम्बरमा हेर्न सक्नुहुन्छ यहाँ, ठिक छ। यो पनि तपाईँको छ ब्याजबाट आएको प्रश्न हो, चक्रीय ब्याज भनेको छ यसमा। अब यसमा तपाईँले के निकाल्न भनेको छ यहाँ, अर्धचक्रीय ब्याज अनुसार 2 वर्षमा कति पटक ब्याजको गणना गरिन्छ भन्ने तपाईँको छ यहाँ भनेको छ। ओके, अर्धवार्षिक चक्रीय ब्याज अनुसार तपाईँको 2 वर्षमा कति पटक गरिन्छ भन्ने कुरो तपाईँले यसमा निकाल्न पर्छ। 1 नम्बर तपाईँले पाउनुहुन्छ यसमा है। ओके, ख नम्बर त्यस्तै छ एन्ड ग नम्बर पनि सेम त्यस्तै एउटा क्वेसन आएको छ, जुन तपाईँको एकमा फर्स्टमा 1 नम्बर, दोस्रोमा तपाईँको 2 नम्बर एन्ड तेस्रोमा तपाईँले 2 नम्बर गरेर तपाईँको 5 नम्बरको प्रश्न रहेछ यो। ओके, 3 नम्बरमा भनेको छ एउटा मिनी बस रु 40 लाखमा खरिद गरियो, 40 लाख रुपियाँ खर्च गरेर एउटा बस खरिद गरियो मिनी बस। 3 वर्षसम्म प्रयोग गर्दा उक्त बसको मूल्य 15 लाख आम्दानी भएछ भने ठ्याक्कै यसमा के छ भने तपाईँको त्यो बसबाट हामीले के भन्छ 15 लाख रुपियाँ कमाइएछ, कतिमा 3 वर्षमा भनेको छ। अब के हुन्छ बसको मूल्य प्रति वर्ष 15% दरले के हुन्छ ह्रास आउँछ, मतलब 15% तपाईँको डेप्रिसिएसन कट्छ प्रत्येक वर्ष। र 3 वर्षपछि सोको मिनी बसको बिक्री गरियो भने 3 वर्षपछि के सम्म त्यसलाई बिक्री गरियो भनेको छ यहाँ। सो अब यो प्रश्न तपाईँले के हुन्छ राम्रोसँग बुझेर यसलाई तपाईँले के हुन्छ सल्भ गर्नुपर्ने हुन्छ, जसमा तपाईँको दुईवटा प्रश्न दिएको छ यहाँ, एउटामा तपाईँको 1 नम्बर अनि अर्कोमा 2 नम्बर र अनि त्यसपछि अर्को तपाईँको 1 नम्बर गरेर तपाईँको 4 नम्बरको प्रश्न छ यो। ओके, त्यस्तै अर्को छ 4 नम्बरमा, यो पनि तपाईँको छ फर्स्टमा तपाईँको 2 नम्बरको प्रश्न दिएको छ एन्ड त्यसपछि सेकेन्डको 1 नम्बरको दिएछ एन्ड त्यसपछि अर्को ग नम्बर पनि तपाईँको 1 नम्बरको दिएछ गरी तपाईँको जुन समथिङ कति छ यो एटलिस्ट 4 नम्बरको प्रश्न यो पनि हो। त्यस्तै गरेर तपाईँको अर्को हेर्न सक्नुहुन्छ, यो पनि तपाईँको सेम 4 नम्बरकै प्रश्न छ।
फर्स्टको जुन छ तपाईँको 1 नम्बर, यो पिरामिडबाट आएको क्वेसन यहाँ दिएछ। वर्ग आधार भएको पिरामिडको उचाइ 21 सेन्टिमिटर र आधारभुत भुजाको लम्बाइ 20 सेन्टिमिटर छन् भने तपाईँको अब यहाँ निकाल्न भनेको छ। यसमा वर्ग र आधारको पिरामिडमा कतिवटा भुजाहरू सतहहरू हुन्छन् भनेको छ, भुजाकार सतहहरू हुन्छन् भनेको छ, लेख्न पर्छ। अनि उक्त पिरामिडको छड्के उचाइ पत्ता लगाउनुहोस् भनेको छ। जुन छ यहाँदेखि छड्के उचाइ भनिन्छ, त्यसलाई निकालेपछि 1 नम्बर तपाईँले पाउनुहुन्छ यसमा। ओके, 6 नम्बरमा के भनेको छ हेर्न सक्नुहुन्छ। चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ। बेलना र सोलीको आधारको अर्धव्यासहरू बराबर छन्। अब तपाईँको अर्धव्यास त बराबर नै हुन्छ। अर्को छ, बेलनाको उचाइ 40 सेन्टिमिटर छ, सोलीको उचाइ 24 सेन्टिमिटर छ र सोलीको आधार अर्धव्यास 7 सेन्टिमिटर दिएको छ। यहाँ 7 सेन्टिमिटर यो पनि छ, 7 सेन्टिमिटर यो पनि हुन्छ, किनकि तपाईँको सेम छ यो। ओके, अब यहाँ छ सोलीको आधारको अर्धव्यास र छड्के उचाइ दिएको छ भने सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्, फर्मुला लेख्न भनेको छ। 1 नम्बर पाउनुहुन्छ यसमा। ओके, उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्, भोल्युम निकाल्न भनेको छ। यसमा तपाईँले 2 नम्बर पाउनुहुन्छ। बेलनाकार भागको आयतन र सोली भागको आयतन तुलना गर्नुहोस् भनेको छ। यो पनि तपाईँको 1 नम्बर, डिफ्रेन्ट निकालिदिनु दुईटाको। ओके, 7 नम्बरमा सेम तपाईँको एउटा प्रश्न आएको छ यहाँ। यसमा तपाईँको जुन छ यो पनि तपाईँको 3 नम्बर, फर्स्टमा 2 नम्बर गरी 5 नम्बरको प्रश्न छ यो। ओके, त्यसपछि अर्को तपाईँको जुन छ यहाँ यो पनि तपाईँको 5-4 नम्बरको प्रश्न छ जुन छ 8 नम्बरमा। ओके, त्यस्तै 9 नम्बरमा हेर्नुहुन्छ भने 9 नम्बरमा तपाईँको के छ भने 1 नम्बरको यहाँ भयो, त्यसपछि 2 नम्बर तपाईँको 2 र 3 तपाईँको 4 नम्बरको प्रश्न 9 नम्बरमा तपाईँ पाउनुहुन्छ। ओके, त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ सरल गर भनेको सिम्प्लिफाई तपाईँको 2 नम्बरको आयो, यो तपाईँको हुन्छ अल्जेब्राबाट आएको क्वेसनहरू छन् यिनीहरू। त्यसपछि अर्को पनि यहाँ सल्भ गर भनेपछि यो पनि 3 नम्बरको छ यहाँ। अर्कै त्यस्तै अर्को हेर्न सक्नुहुन्छ भने यहाँ तपाईँको कति छ भने 11 नम्बरमा 1 नम्बर 2 नम्बर गरेर तपाईँको यो 3 नम्बर, लगभग 5 नम्बरको प्रश्न तपाईँले के हुन्छ 11 नम्बरमा पाउनुहुन्छ। 12 नम्बरमा यदि जान्छ भने 12 नम्बर सेम तपाईँको जुन छ यो पनि 5 नम्बरकै प्रश्न छ I think, होइन 3 नम्बरको छ। ओके, 12 नम्बर भनेको 1 नम्बर 1 2 3 4 तपाईँको 4 नम्बरको छ है। 12 नम्बर पनि 4 नम्बरको प्रश्न दिएको छ। त्यस्तै गरी तपाईँले के हुन्छ सबै प्रश्न यहाँ हेर्न सक्नुहुन्छ। अब यस्तै यस्तै प्रश्न तपाईँले के हुन्छ फेस गर्नुहुन्छ आउने इक्जाममा। सो तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर यदि पढ्नुहुन्छ त यस्तै यस्तै प्रश्न के हुन्छ तपाईँले फेस गर्नुहुन्छ आउने इक्जाममा। एसईको तपाईँले कतिको मेहनत गर्नुहुन्छ, कतिको तपाईँले के हुन्छ फोकस गर्नुहुन्छ पढाइमा, तपाईँले ट्युसनबाट हुन्छ, कोचिङबाट हुन्छ, या तपाईँको अन्य स्रोतबाट हुन्छ, कसरी तपाईँले के हुन्छ राम्रोसँग तयारी गर्नुहुन्छ। तपाईँसँग 2.5 देखि 3 महिनासम्म टाइम छ। यस्तै खाले प्रश्न तपाईँले के हुन्छ आउने इक्जाममा के हुन्छ फेस गर्नुहुन्छ। क्वेसनको प्याटर्न हल्का थोरै फरक पर्न सक्छ साथीहरू, बट प्रश्न भनेको सेम यस्तै यस्तै खालका हुन्छन्। तपाईँले 3-4 वर्षको मोडल यदि राम्रोसँग प्र्याक्टिस गर्न सक्नुहुन्छ भने तपाईँले के हुन्छ म्याथमा कहिले पनि एनजी लाएर बस्नुहुन्न, तपाईँको मजाले ढुक्क पास गर्न सक्नुहुन्छ। बट तपाईँले के हुन्छ योभन्दा पहिलाका 3-4 वर्ष के हुन्छ तपाईँले मोडल क्वेसन राम्रोसँग यस्तै गरेको हुन्छ प्र्याक्टिस गरिदिनुहोस्। म तपाईँलाई एसईको इक्जामसम्म तपाईँले अझै पनि के हुन्छ म तपाईँलाई मोडल क्वेसनहरू र प्रश्नपत्रहरू के हुन्छ प्रोभाइड गर्छु। यही तरिकाले तपाईँले तयारी गरेर राम्रोसँग पास गर्न सक्नुहुन्छ। साथीहरू भेट्छौँ अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, thank you so much, all the best सबैजना विद्यार्थीहरूलाई।